दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोड हेर्दै गर्दाखेरि दर्शकवृन्द यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध निकै टाढा गइसकेको छ। भुन्टी म कुनै पनि हालतमा योसँग बस्न सक्दैन भनिरहेकी छिन् भने उता भूपेन्द्रलाई पनि के खोज्छस् काना आँखो भने जस्तै भएको छ। उनी किनभने भुन्टीसँग टाढिन खोजिरहेका छन् र अर्की महिलासँग उनले नाता गाँस्ने र उनीसँग बिहे गरेर बस्ने उनको सपना बुनिरहेका छन्। दर्शकवृन्द, जब भुन्टीहरू बस्ने कोठामा पुगेका थिए भुवन र ती भूपेन्द्र, त्यहाँ जाँदै गर्दाखेरि ती भूपेन्द्रले दर्शकवृन्द नाना थरी बोले। भुवनले होइन हामी लान्छौँ भुन्टीलाई, यस्तो गर्ने होइन, अलग अलग बस्नु हुँदैन भन्दै गर्दा भुन्टीले त्यहाँ बसेर म जाँदैन, अब म कुनै पनि हालतमा म जान सक्दैन दाई, मलाई जहिले पनि दुःख दिइरह्यो, मैले भनेको केही पनि मानेन, म जान सक्दैन भनिरहेकी छिन्। त्यस्तै क्रममा त्यहाँ उनका बुवा आमाहरूले पनि भनेका थिए र टोकले र ती भूपेन्द्र बीच पनि भनाभन भएको थियो। दर्शकवृन्द, उता पूर्णिमा पनि त्यहीँ सँगै बसिरहेकी थिइन्। लगतै दर्शकवृन्द त्यहाँ भूपेन्द्रले म जान सक्दैन भनेर भुन्टीले भन्दै गर्दा होइन तिमी यदि जाँदैनौ भने मलाई बाटो खुल्ला गरिदिनुपर्छ भन्दै गर्दाखेरि तिमीले जहाँ जहाँ भन्छौ म त्यहाँ त्यहाँ ल्याप्चे लगाइदिन्छु, तिमीले के सोचेका छौ, मलाई तिम्रो सम्पत्ति पनि चाहिँदैन भन्दै भुन्टीले भनिरहेकी छिन्। र भूपेन्द्रलाई पनि त्यही डर थियो, किनभने उनलाई त्यहाँ ती भीमले भनेका थिए भाउजूले आधा सम्पत्ति लानुभयो भने तिमीले के गर्छौ दाई भन्दै प्रश्न गर्दा उनको दिमाग आएको थिए, ठिक छ दाई, अब तपाईँले अब के गर्नुहुन्छ त्यो त मैले जान्दैन, तर भाउजूलाई त्यसरी त्यति सजिलै नछोडेको भए हुन्थ्यो भन्दै गर्दाखेरि त्यहाँ होइन मलाई पछुताउनु पर्दैन, मलाई कुनै पनि हालतमा पछुताउनु पर्दैन भन्दै मनमनै उनले सोचेका थिए कि मलाई त्योभन्दा राम्री र एजुकेटेड मान्छे मिलेको छ, मैले किन चाहिँ पछुताउने भन्दै मनमनै सोचेका थिए। दर्शक, उनीहरूले कुरा गर्दै गर्दाखेरि त्यहाँ भुवन आइपुग्छन्। भुवनले वकिल साथमा लिएर आएका थिए र भन्दै थिए अब सबै कुरा ठिक भयो, कसलाई लिएर आउनुभयो त दाइ भन्दै गर्दा मैले अरू कसैलाई लिएको छैन, अब तँलाई ठिक पार्नको लागि वकिल लिएर आएको छु भनेर भन्दै गर्दा किन ल्याउनु भयो वकिल भन्दा अब तेरो नाममा जति प्रोपर्टी छ त्यो सबै मेरो नाममा गर्दै, मेरो कमाइले जम्मा गरेको र जोडेको सम्पत्ति तँलाई मैले एक एक गरेर मलाई ले, तँलाई मैले एक कौडी पनि दिन्न भन्दै त्यहाँ उनीसँग ती सम्पत्ति माग्न सुरु गरे। उनले जब भुन्टीलाई त्यस्तो व्यवहार गरिस् र भुन्टीसँग त अलग बस्ने निर्णय र केटी घुमाउँदै हिँडेको कारणले आज म तँसँग बस्न सक्दैन र भन्दै त्यहाँ भनिराख्दा मुसु मुसु हाँसिरहेका थिए भीम भने। दर्शकवृन्द, उनीहरूले त्यो हाँस्दै गर्दाखेरि त्यहाँ भूपेन्द्र भने निकै तनावमा थिए। उनले म दिँदैन कुनै पनि हालतमा, त्यो मैले पनि त जोडेको मेरो दुःख कष्टले गर्दै भन्दै त्यहाँ भन्दै गर्दा म सोच्ने समय चाहिन्छ भन्दै कोठामा गएका थिए। जब कोठामा पुगेका थिए ती भूपेन्द्र साथमा गएका थिए भीम पनि। नैले जे सोचेको थिए त्यो भयो। आखिर तपाईँले म जस्तो भए त मैले त उतिखेर दिने थिएँ, तर तपाईँ त दाइ कस्तो हुँदो रहेछ, त्यति भन्दा पनि तपाईँले सम्पत्ति दिन नसक्ने भन्दै उता ती भीमले भनिरहेका थिए दर्शक पनि ती भूपेन्द्रलाई। भूपेन्द्रले भन्दै थिए म कुनै पनि हालतमा यो सम्पत्ति दिन्न भन्दै गर्दाखेरि त्यहाँ उनकी भाउजू प्रिया पुगेकी थिइन्। ती प्रियाले भन्दै थिइन् मलाई कुनै पनि हालतमा यो सम्पत्ति चाहिन्छ, यो सम्पत्ति दिन सकेनौ भने मैले जे पनि गर्न सक्छु, या त तिमी जेल जान्छौ या त तिमीले गरेको कालो धन्दाको मैले त्यो रिपोर्ट गरिदिन्छु, त्यसको चाहिँ सुराकी गरिदिन्छु भन्दै उनले दुई तिनवटा आधारहरू देखाइसकेपछि उनलाई फसाउनको लागि उनी रोइरहेका थिए। दर्शकवृन्द, ती भूपेन्द्र किन रोइरहेका थिए भन्दाखेरि उता ती भुन्टीले भनेको कुराहरू र भुन्टीले उनलाई जुन श्राप दिएकी थिइन्, तिमीलाई सधैँभरि रोइराख्नु पर्नेछ, तिमीलाई सुख शान्ति कहिले पनि हुने छैन मनमा भन्दै उनले जुन रुँदै रुँदै श्राप दिएकी थिइन्, मेरो पापले तिमीलाई जीवनभरि पोल्नेछ भन्दै दिएको श्रापहरू त्यो सोच्दै गर्दाखेरि उनी निकै रोइरहेका थिए भूपेन्द्र। उता उनीसँग पैसा पनि छैन, गाडी पनि छैन, सबै सम्पत्ति अब दाइलाई दिनु परेपछि उनको ती महिला जुन गर्लफ्रेन्ड बनाएका थिए उनले पनि यति बेला मलाई 3 दिनभित्र बिहे गर्ने भए गर, नत्र म अन्त बिहे गर्छु भन्दै उनले त्यो फोन गरेर भनिरहेकी छिन्। दर्शकवृन्द, यति बेला भूपेन्द्रलाई जे हुनु थियो त्यो भएको छ।
किनभने उनको त्यो घमण्डको कारणले आज भुन्टीले दुःख पाएको हामीले देखेका छौँ। दर्शकवृन्द, अब हामीले के साँच्चै नै भुन्टी को कारणले भूपेन्द्रले दुःख पाउला?